किन हतियार भएन हतियार भएन भन्दै थियो। ल यो मोरले कतिको चिज चाहिँ ल्याएछ हेरौँ। खै देखाउँ, अब देखाउँ। ठिक छ, राम्रै छ।
अहिले एकछिन त राम्रै छ।
फेरि हाम्रो अँगानमा हन यो के हो, सिलगढी आइपुग्यो अँगानमै।
नयाँ
आज बदमतामको नानाहरूले के छान्दैछ यहाँ? सस्तो साथी, सस्तो।
होइन, नयाँ एकदम सस्तो, गोर्खे हाटको भाउ सम्झौँ न है।
गोर्खे हाट भन्दा पनि सस्तो
के तपाईँलाई कस्तो, तपाईँको लागि ट्र्याक
अँगानमै। खै कसलाई चाहियो? हाम्रो ब्याम्बो माम्सलाई। ब्याम्बो माम्स लु झट्टै आउनु पऱ्यो छान्नु। हाम्रो अर्को भाइलाई मालाउँ। ओ कान्छा, सानो भाइ, ओ यहाँ आऊ छिट्टो, यहाँ लुगा छान्नु पर्यो। हाम्रो ठिक ल्याएछ नि यो मान्छेले आज नभ्याउने बेलामा। के के पाइन्छ यो गाडीमा अरू? सबै। खै कुकरहरू कहाँ छ खै? अहो यो कुकर हो। सबै रहेछ त हौ। कति लिटरे कुकर हो?
यो 5 लिटर,
5 लिटरे कुकर कति रुपियाँ?
यो तपाईँको 1320 रुपियाँ रहेछ, मिलिहाल्छ तपाईँलाई।
5 लिटरे कुकर ल्याएछ हो भाइ, चाहिन्छ हामीलाई? 1320 भन्दैछ। ऊ लुगा छान तिमी एउटा यहाँ, ऊ भाइलाई एक दुईवटा लुगा छानिदिइहाल भाइ, छानिहाल भटाभट। ज्याकेट स्याकेट हाफ प्यान्ट गरम आयो। लु छान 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 छानिहाल है मौकामा चाहिँ भाइ।
काम चलाउ नयाँ बरु काम चलाउ।
खै दोकाने यता हेरौँ कति हो हाफ प्यान्ट? 20 रुपियाँ गोटा हो कति?
20 रुपियाँमा चाहिँ मतिगढामा जानुपर्छ, सबले छानिसकेको पाउँछ 20 रुपियाँ।
यो चाहिँ कसरी हो अन्त? उयो चाहिँ
योहरू 500मा जोडी।
आमामामामामा पुक्लुकै पारे त हौ अन्त,
यो हो
पुक्लुकै पारेको। अँ हजुर लु आमा छानिहालौँ भट्टाभट, ढिला नगरिकन। किन खै के रहेछ अरे यहाँ?
यस्तो चाहेन
आमामामामामा, ओ यो कसरी गोटा हो
यो त बेचाइ त मेरो अब खराबै छ नि, अब तिमीलाई मिलाएर लैजाऊ न।
भन न, कसरी?
घरको लागि
घरको लागि, यहाँ मेरै लागि।
तिम्रो लागि भने त भिडियो पनि देखाउनु भएन नि।
उयो होइन, फलाममा हिर्काएर ट्राई गर्छु, झर्छ कि झर्दैन।
फलाममा चाहिँ होइन, कुच्च्यो भने चाहिँ तिम्रो बनिएर आउँछ।
होइन कि मैले अस्ति तल किन्दाखेरि नि, तल किन्दाखेरि चाहिँ मलाई उयो गरेको थियो।
यो गाउँमा त पुरा लाम्बै छ नि यो।
यो मैले तल किन्दाखेरि चाहिँ नि उसले चाहिँ फलाममा हिर्काएर दिएको थियो नि त, फरुवामा हिर्काएर। त्यो खुकुरी अहिले पनि छ कि छैन भेना?
देखेँ तिम्रो खुकुरी मेरोमा पनि छ नि।
खुकुरी निकाल त लु लु हेरौँ। म त खुकुरी किन्छु, गोर्खाको छोरा हो, खुकुरी किन्छु म, दाम मिल्यो किनिहाल्छु।
किन खै 1200 कि 1200 कि कति किनेको भन्दै चाहिँ हाम्रो दुध त होइन नि।
यो त सिरुपाती होइन, सिरुपाती हो यो। बाँस काट्नु पो चाहिएको त हो यो त।
काटौँ न, होइन बाँस काटौँ कि त्यहाँदेखि मेरोबाट राखौँ न, भइहाल्यो।
ग्यान्डरले उदाएर दिएको रहेछ, ग्यान्डरले उदाएको खुकुरी।
झऱ्यो भने मलाई अब वारेन्टीसँग आएको छ होइन, यसको कुच्च्यो भने चाहिँ अब तिमीले पाइहाल्यो।
वारेन्टी पनि छ। अलिक सानो रहेछ नि त यो खुकुरी, अलिक सानो रहेछ नि त। ए कति सानो, अलिक ठुलोमा छैन?
ठुलो सक्यो नि
ठुलो गतिलोमा।
के चाहिँ ट्र्याक भेष सेतोमै लाने गरममा है।
भेनाले यो बम्फोक राखेको
यो चाहिँ सुनादाको माल हो उयो, यो चाहिँ अब नेपालकोले बनाउँछ, मेरो मलाई दिन्छ,
यो सबै ग्यान्डरले उदाएको हो नि त। यी यहाँ तात्ती पनि रहेछ, ग्यान्डरले उदाएको
ग्यारेन्टी। तर अब कुचेको त छैन, ए कुच्चियो भने चाहिँ अब बनाइदिन्छु भन्छ हो। बेच्नु राख्छ नि, चल्छ त।
होइन। मिल्यो भने त राख्ने नै हो, म नराख्ने त होइन है फेरि। म त यो गाउँमा व्यापारी जो आउँछ नि सोरसारो हो मेरो चाहिँ।
यो त मेरो बेचाइ त अब छ नि हो, मेरो बेचाइ त अब 1800हरू भन्छ नि।
कति भन दाम भन त। 1800 भन्दा
तिमीलाई त मिलाएर दिन्छु नि, बेच्दै राख्छौ त राख न,
राख्ने नै हो। मलाई त बेच्नु भन्दा उयो बाँस काट्नु छ हौ, बाँस काट्नु छ
काट न, जाऊ न ट्राई गरेर आऊ न, यसले ट्राई गरेर आऊ न।
मसिनोले।
झऱ्यो भने
त्यसले गर्दिनँ, यो चाहिँ गर्दिनँ, किन यो अलिक लामो रहेछ कि, यो हुँदैन हामीलाई यो हुँदैन, हामीलाई त यहाँ होइन यो पनि सानो भयो कि।
कुच्च्यो भने चाहिँ अब मेरो, कुच्च्यो भने मलाई फर्काउनु भइहाल्यो।
मलाई चाहिँ त्यो हाम्रोमा भएको चापाटे चाहिएको, चापाटे 12 इन्ची 18 इन्चीको चापाटे मैले ल्याएको छु नि सिलगढीबाट।
चापाटे थियो नि ल, हँसिया चाहिँदैन बढी।
ल हस्याम छ अरे आमा। यो तिनवटालाई म ट्राई गरेर आउँदैछु साथी, तिनवटा लगेको छु। ल ल माम्स त्यो भन्दा पनि यो चाहिँ हानौँ त लगेर उहाँ बाँसमा ठङ्की ठङ हानिहालौँ भाइ।
हानिहाल्नु।
पर एकैपल्ट पक्रिउँ, लाइभ टेस्ट गरेर ल्याउँ, यो पनि पक्रिउँ।
यो चाहिँ यता
लु जाउँ हिँड त, लाइभ टेस्ट गरेर। ओ गुरुजी लु आऊ त यहाँ, उहाँहरूले बाँसमा हिर्काउँदैछ।
काटौँ न, काटौँ काटौँ, काटेर झऱ्यो भने मेरो भयो, ए झऱ्यो भने तपाईँको, कुच्च्यो भने मेरो।
ढुङ्गामा चाहिँ होइन कि अलिक सुक्खा बाँसमा पड्काउँ त मामा। खतम मान्छेकोमा आइपुग्यो क्या हो म भन्दै होला मन मनमा।
ढुङ्गा त हेर्दै थियो नि फेरि।
ढुङ्गा हेरेको लु त बाँसमा होइन, अलिक छिप्पेकोमै हिर्काउनुपर्छ।
हिर्काउनु पर्छ नि, मलाई पो थाहा छ त कहाँ हिर्काउनु।
अँ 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 चाहेकै छ चिज त कि कहाँ घरमै आएको सिकार अन्त। हो त्यसलाई गेडौँ त, मजाले गेड्नुहोस् है। अस्तिदेखि हतियार भएन हतियार भएन भन्दै थियो। लु यो मोरले कतिको चिज चाहिँ ल्याएछ हेरौँ। खै देखाउँ अब देखाउँ। ठिक छ, राम्रै छ।
अहिले एकछिन त राम्रै छ, हेर्दैछौँ।
गेड्नुहोस् गेड्नुहोस् भाइले अर्को गेडा। भाइ एउटा बाँसको फेद गेडौँ, गेडिहाल। यो गेडा भाइले एउटा, यो गेडा खुकुरीले
यो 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 गेडालाई
कुन चाहिँ? अँ अँ अलिक छिप्पेको छिप्पेको योहरू गेडा गेडा त। अँ काटा काटा भाइ, काटा काटा। लाइभ टेस्ट हो, भोलि पर्सि बाँस काट्नुपर्छ, टेस्ट गरेर राख्नु पऱ्यो नि त होइन माम्स?
अन्त
भरे तपाईँको जस्तो फङ्लङ्गै झरिदियो भने त रेडी भइगयो नि।
फेरि झऱ्यो भने त हाम्रो भयो हो, दोहोऱ्यो भने त उसको
अँ त्यो काँचो रहेछ कि कान्छ, सुक्खालाई काटा, सुक्खा सुक्खा। ठिक छ खुकुरी कि झऱ्यो?
ठिकै छ।
ठिकै छ। अलिक काटा काटा, त्यो हुँदैन, त्यो अलिक कमुलो होला। अलिक चाम्रो काटा न हौ,
कमलो यो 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 यसलाई काट, यो यो काट,
अलिक चाम्रो सुक्खा बाँस फेद। अँ हो त्यो।
यसरी हिर्काउनुपर्छ।
अँ ठङ्की ठङ बल लगाएर हिर्काउ न, झरे झर्छ नि, बल लगाएर हिर्काउ न, भागको नभाग बल जतासुकै
जतासुकै जतासुकै झाट
झरेन।
यो ओके, यो पास
त्यो पास भयो, त्यसलाई राखौँ अर्कोलाई, अर्को बेड भएको हो त्यो छ एउटा आधा पा भयो। लु त्यो, लु माम जतासुकै हानौँ त। जोटोटले दिउँ न, जोटोटले रुख काटेको जस्तो पाराले हिर्काउन भाइ, ट्याङ्की ड्याङ ठ्याङ्की ठ्याङ ट्याङ्की ड्याङ। पारा ल्याएन कि क्या हो सरै, पारा ल्याएन क्या हो?
यसले चाहिँ त्यति ल्याउँदैन के हो, नढल्काउ, सिधा हान, सिधा सिधा हान, नढल्काउ।
सिधा सिधा
अँ ओके छ,
ठिक छ, हुन्छ ल ठिक छ।
ठिकै रहेछ,
त्यसो भए राखौँ, ठिकै छ होइन, पास भयो।
ठिकै
लु जाउँ, लु जाउँ त्यसो भए। लु ल्याऊ, चाहि नै राखेको।
चाहिराखेको थियो।
आउनुहोस् मामा, जेन्डरले नै उध्याएर भए पनि खुकुरी ठिकै रहेछ कि।
ठिकै रहेछ हो नि।
मासु काट्नु त हो, भैँसीलाई अलग्गै, सुँगुर अलग्गै, कुखुरा अलग्गै छन्, छ हाम्रोमा हुन त तिनटै कि, तर त्योहरू अलिक खतम छ। अनि
एउटा त दामी छ तर खुकुरी
त्यो त अब 700मा ओत्लाबारीबाट ल्याएको, त्यसले फरुवामा ठटाएर दिएको नि त, फरुवामा ट्राई गरेको, ठ्वाक्क हिर्काएर दिएको मलाई।
आम खोइ
ल ठिक छ, एकदम उसको करेक्ट छ साथी। यो एउटा चाहिँ खतम भयो कि, दुईटा चाहिँ करेक्ट भयो। कारा कुरुक गयो तिम्रो।
खै
आ बिचरा हरेस खायो नि।
होइन होइन, केही बात छैन,
माम्स ओके छ कि छैन?
ओके।
ओके पास भयो।
म बनाइहाल्छु। होइन पास किनभने मलाई त्यो भनेरै दिएको नि, अर्डरै गरेर दिएको, बनाउनेले
अँ लु यसको दापमा हालेर ल्याऊ भाइ, यो दुईटा तिनटालाई उहाँ राखौँ।
दाँत कहाँ छ यसको?
दाप उयो भित्तामा थियो, राखौँ त माम्स उहाँ। लु अब तपाईँको लुगा छान्नुहोस्। ल यो मान्छेले ठिक चिज ल्याएछ कि।
पहिला चाहिँ होइन है।
दामी छ।
अनि भाइ हो यो चाहिँ हाम्रो दाप हो, यो राख कि। अनि यसो गर कि ऊ माथि जाऊ कि, त्यो हाम्रो ठुलो खुकुरी ल्याएर आऊ त, ठुलो खुकुरी।
लामो ट्र्याक चाहिएको त भयो।
ल साथीहरू अहिले चाहिँ उहाँहरूकोमा राम्रो बिजनेस चल्दै रहेछ र तपाईँहरू पनि आउनुहोस् किन्नु है।
हजुर।
अब
भेजको उहाँ छ पोको यहाँ हौ त्यो यो केटा।
आँगनमै आएको सिकार त खानु पर्यो नि त हौ मामा, राखौँ न, छानौँ न भटाभट। 20 रुपियाँ त अरे नि एउटा भेषको दाम यो मान्छेकोमा। कति दयालु रहेछ यो मान्छे, हेर नि त। साथी साथी हो नि हामी त उहिलेको हो, साँच्ची त।
मैले उहाँकोबाट चारवटा भेस्ट चाहिँ तल स्कुलको छेउमा क्या सोरेङमा लानुभयो है।
तिमीले बेचेको कुकर त पड्क्यो भन्दैछ त समाजमा। होइन यो कुरो?
कम्प्लेन छैन तपाईँलाई लागि।
ओ यत्रो भनेको मैले, ओ खुकुरी अस्ति ल्याएको ओत्लाबारीबाट फरुवामा हिर्काएर दिएको है यो।
ए यो त उयो हौ, काँचो फलामको हौ, राम्रो छ।
यो हो नि खास, अलिकति उदाउन पनि लाग्ने भइहाल्छ यो चाहिँ।
500मा अब टक्कै दिएर लानु नि ल।
ओ यस्तो ल्याइदेऊ न हौ मलाई।
छ नि त, तर अब तिमीले त यो खुकुरी बहुत सस्तो ल्याएको भनेर भन्दैछ मलाई।
छ यो? अँ हो, सोद्धा हुन्छ। लाइफमा मैले ल्याएको किनेर।
भन्दैन नि, मैले हेरेँ
यस्तो हो भने चाहिँ 10वटा चाहिएको छ मलाई।
त्यतिको त दिँदैन नि त यो खुकुरी।
दुई भाइ जाउँ पो भनेको त्यहाँनिर। ओ फरुवामा हिर्काएर दिएको खुकुरी हौ, अलिकति उदाउन पनि लाग्ने हुन्छ है यो।
दामी त दामी, काँचो फलाम हो नि त।
दामी हो, दामी छ। यो खालको ल्याउनु हौ, ल्याइदेऊ, मिलाएर राख्छु।
ल म ट्राई गर्छु।
होइन भाइ, यो त ओके छ नि। अब बाँस काटेर यसले कस्तो कस्तो काट्यो है।
तपाईँको लागि हुन्छ।
औ 18 किबी त यही खुकुरीले मैले काठ निकालेको, आराले होइन नि।
ग्यासहरू चाहिँ बनाउनु छैन सर्भिसिङ।
बनाउनु त नि तिमीले उल्टा त्यो हो। त्यो तिनवटा चाहिँ मैले छाने।
यो कति रुपियाँ आठाना हो?
यो तपाईँलाई कतिवटा लानुहुन्छ?
एउटाको भन्नुहोस् त पहिला।
एउटा होइन, तपाईँले तिनवटा लानुहोस्, 600 रुपियाँ दिनुहोस् लानु।
उता नभएको?
200 रुपियाँ गोटा।
लु तपाईँलाई त्यहाँदेखि चाहिँ छैन ल, यसमा
बुझेँ बुझेँ कि, तर कुरा के रहेछ भने
लिनुहोस् ल।
अच्छा अच्छा,
राम्रो छ हौ
मलाई मनपर्ने चाहिँ र मलाई हुने खालको यो लाग्यो
लु त एउटा छानौँ, त्यहाँ बोरामा छ अरे।
यो त, यो हुन्छ कि
होइन कति रुपियाँ 8 आना झुन्डाउँदैन रहेछ कि उसले।
आठाना नजर्नु
होइन? 600मा अब तिनवटा कसले दिन्छ? कम्पनी हो चेनको दाममा हो। तपाईँलाई यो पनि हुन्छ, यसको छाटबेट दिइहाल्छु नि तपाईँलाई।
300 दिइहाल न अन्त तिनवटाको बिचरा।
होइन, दुईवटा मात्रै, दुईवटा मात्रै, दुईवटा मात्रै
खालि
भाइ छान्यौ?
होइन,
छानिहाल छानिहाल,
दादालाई पनि दुइटा जस्तो छानिदिनु त चाहिँ।
छान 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 छान।
यो नगरौँ, यो नगरौँ,
लानु दिइहाल्यो, लानु।
500 रुपियाँमा चारवटा अरे।
यो नगरौँ, यो नगरौँ।
ओभर साइज मात्रै रहेछ तर
ल साथीहरू आज राम्रै भयो, कति के हो अहिले भरे फेरि जोडेर देखाउँछु, एकछिन राखौँ।
छ।
ए अब यहाँ यी मेरो पुरानो साथीले चाहिँ यो मलाई चाहिँ के अरे, यो चाहिँ गिफ्ट हो, तिमी साथीकोबाट हो
गिफ्ट तिमीलाई एकदम मेरोबाट दिइहालेको नि।
होइन? यो होइन, मलाई एउटा खुकुरी चाहिँ देऊ न, गिफ्ट गरौँ एउटा।
गिफ्टै हो नि त होइन?
अब हाम्रो साथीले होइन यस्तो राम्रो चलाइरहेछ हो, खुसी लाग्छ। त्यसरी चाहिँ अब मैले यो लाएर मजाले एउटा भिडियो गर्नु।
ए ल ल ल, धन्यवाद धन्यवाद साथीलाई है। ल उहाँ र म त पुरानै दोस्ती हो नि, खासमा चाहिँ हाम्रो बिजनेस पुरानो थियो कि, पछाडि उहाँ चाहिँ कन्टिन्यू गयो बिजनेसमा, म चाहिँ छोडेँ।
खुकुरी चाहिँ किन नलाने?
मैले चाहिँ तिम्रो आज भोलि त्यो अर्को बिजनेस पनि हुँदैछ हामीले गर्ने,
ए त्यो अहिले मरेर मरेर च्याप्पै छ।
हुँदैन है त्यो, त्यसले डुबायो मलाई पनि बहुत डुबाएर चाहिँ छोडिदिएको मैले।
मिक्सीहरू पनि बनिन्छ है, राइस कुकर बनिन्छ, कुकर बनिन्छ।
ल ल सब त्यो चाहिँ के हो फेरि रड सर्ट चाहिँ
त्यो काँटा
खै निकाल त, यो मान्छेले त ठिक ठिक चिज पो बोकेर हिँडेछ त हौ। निकाल त निकाल। ओहो हो हो, यो दुइटाको दाम कति भन त?
लैजाउ न, मिलिहाल्छ तिमीलाई।
ल यो दुइटा पनि राखिहालेँ म, फेरि जे पनि राख्ने मान्छे।
भिडियोमा त देखाउनु भएन नि, यो दाम भन्नु भएन नि, अरूले डल्लै पैसा फर्केन।
ल दाम नभनौँ अहिले। ल ठिकै छ ठिकै छ, ल ठिक छ ठिक छ। हामीलाई अहिले उमाथि मकै सकै अदुवा सदुवा गर्नु। यी साथीहरू, लु आमा तपाईँको लाइसेन्स आयो, लाइसेन्स आइगयो, सबै राख्ने सबै राख्ने, हल्का हल्का। अदुवा सदुवा रोप्नु, के के फुलसुल रोप्नु, ठिक रहेछ है। मलाई त यस्तो हतियार देखेपछि चाहिँ लोभ लागिहाल्छ नि त हो, एकदमै एकदमै त्यो भइहाल्छ। ठिक चिज ल्याएछ यहाँ हाम्रो साथीबाट किनिदिनुहोस् है, तपाईँहरूले पनि के के किन्ने हो राख्नुपर्छ नि त्यो। दुईवटा बम्फक एउटा खुकुरी छानेको थिएँ नि मैले अघि, राख्नुपर्छ। खुकुरी त तिनवटा पो राख्नुपर्छ त, तर होस् सानो रहेछ कि एउटा मात्रै राख्छु।
सजिलो हुन्छ त त्यो।
ल मिल्छ मिल्छ अलिकति। ल ठिक चिज ल्याएछ है। ओ अरू के छ हौ हाई हतियारमा? अरू हतियार छ?
काँटा छ।
धेरै चिज बोकेको रहेछ नि यो मान्छेले। आम्मामामा, यो चाहिँ के हो?
औ दुईटा दिनु
पम्प पो रहेछ त, काँटाहरू पनि रहेछ नि, काँटा पनि रहेछ, सबै पाउँदो रहेछ। तपाईँहरू पनि किन्नुहोस् है साथीकोबाट है। ल कमेन्ट पनि लेख्नुहोस् के के कसो हो, अहिले के के किने त्यो देखाउँछु। दाम चाहिँ अहिले एकछिन भिडियोमा नभनौँ भन्दा चाहिँ ठिकै हो, फेरि अरूले पनि सस्तो पनि माग्छ भन्छ नि त।
दुईटा मात्रै दिनु, यो 750 हो दुईटा।
नराख लु यो लुगा पनि।
दुईटा काँटा चाहिँ
मर्चाको फेरि फ्याँक्यो लगेर
ल साथीहरू,
उयो दुईटा काँटा
यी भाइ आऊ त, त्यो राखेर।
काँटा चाहिँ हाल्नु। कुन चाहिँ काँटा
यी आम्माम 10,000को माल किने आज मैले।
आफू बनाएको यो?
यी टाकटुक किनेको छ है उसकोबाट हो। तिमी त आज त पुक पुक भयो त हौ मेरोमा त। आम्माम त मरा। ल तपाईँहरूलाई काँटा चाहियो, खुकुरी चाहियो, के के चाहिन्छ, यी हँसियादेखि लिएर गएको यी सबै आयो। यो माल बोकौँ त, लु बोकौँ। अँ बन्चरो पनि अब भरेदेखि दाउरा चिराइ। लु नछुवा नछुवा, त्यो राखिसकेको कुरोलाई नछुवा। अब भाइ आऊ, हतियार चाहिँ मलाई देखाउनु,
म्याडमले बोल भन्दै
म अरू भाँडा लुगा म जान्दिनँ, मलाई हतियार भए पुग्छ।
मात्रै भाँडा दिँदा हुन्छ त।
टाकटुक बोक, टाकटुक बोक।
ग्यासको
ल है साथीहरू, यी सामान आयो मेरोमा ड्याम्मै आजदेखि चाहिँ बम काँटा एकदम आइहाले। ल यी अस्ति यहाँ गाउँको केटाहरूलाई ल्याउन हतियार म राखिदिन्छु भनेको कि नल्याउने, उसले ठिकै ल्याएछ हो। टाकटुक यी। लु यहाँ तपाईँहरूलाई के के चाहिन्छ बस्तीको लागि त्यो सब मेरोमा आइपुगिसकेको छ। कता राखौँ हौ यो? यसलाई त सजाएर राख्नुपर्छ त हौ केटा हो। ए खुकुरी पनि आयो, काँटा आयो, बन्चरो चाहिँ घरको है भाइ। ऊ पर बमफक पनि छ, ल्याउ त। दुईवटा बमफक छ, त्यो बमफक पनि मासु काट्ने न यहाँ ल्याऊ। त्यो बेच्ने हो सबै हो। तपाईँलाई चाहिन्छ चाहिँदैन, घरमा त छ होइन काँटा। यो दुईवटा बमफक, एउटा बन्चरो, यो खुकुरी चाहिँ मासु काट्नु घरको लागि लैजाऊ हो। अरू यो काँटा हँसिया ससिया खुकुरी बेच्ने हो। कसैले खुकुरी सोध्यो भने यहाँ आउनुहोस् लानुहोस्, काँटा चाहियो भने आउनुहोस्, हाँसिया चाहियो आउनुहोस्, सबै। भाँडा र लुगा चाहिँ म जान्दिनँ, ऊ यहाँ भाँडा हेर्दैछु फेरि। ल साथी धन्यवाद, अर्को पालि पनि ल्याएर आऊ हतियार चाहिँ मलाई। खुकुरी ल्याऊ है, ओ काँचो फलामको नि 18 इन्ची खुकुरी ल्याइदेऊ ल।
ल म तिमीलाई त्यहीँ भिडियो गरेर ल्याइदिन्छु, त्यहाँदेखि कति भन्दा त्यहाँदेखि तिमीले त्यसरी विचार गरिदेऊ न।
ओके ओके ल ल होस्।
पनि हाल्नु।
ल तपाईँहरूलाई चाहिएको आउनुहोस् होला। यहाँ बदाम तामको दिदीहरूले पनि जड किनेर गएको छ आज। ल अब अन्यले नकिन्ने चाहिँ यहाँ आउनुहोस्, मेरोबाट लानुहोस् होला। हवस् धन्यवाद है, राखौँ। गाँठे 1 लाख रुपियाँ जस्तो केलाइने हौ मेरो अँगानमा है। ऊ गाडी डल्लै रित्तो भयो अन्त पत्याउँदैन भने म देखाउँछु गाडी कहाँ रित्तो भयो। यहाँ हेर्नु, सेकेन्ड सिट मुनि अघि ड्याम्मै थियो, हेर्नु ल। यहाँ ऊ छैन, यी केही छैन त अन्त, दुईवटा मात्रै छ त काँटा फरुवा त। हैट अम्मम्मम दर्रो केलायो है पैसा आज यहाँबाट। बदाम तामको पैसा पनि यहाँ मेरो हो, मिस्त्री बाउहरूको पैसा। अम्मम्म ओ तिमी त हतियार बेसी बोकेर हिँड लुगा भन्दा पनि बरु हतियार चाहिँ फाइदा लाग्यो मलाई। ओ केरियर किन नलगाएको?
लुगा चाहिँ अन्त हतियार बेर्नु, लुगा पनि त लाउनु पर्यो।
लु अब खाना खानु, सुँगुर, ए सुँगुर खाने कि लोकल कुखुरा खाने? ए खाना त खानु है, है यसरी कमाएर भोक भोकै थट ग्यास्ट्रिक भेटेर जाला नि भाइ। ऊ पक चाउमिन बनाइदेऊ त भट्टाभट 2 प्लेट। के खाने, चाउमिन कि खाना?
होइन चाउमिनहरू खाउँ, चाउमिनै खाउँ, चाउमिनै।
लु पक चाउमिन बनाइदेऊ। ब्लुक पारिदेऊ न।
हामी त बस्ती घुम्नुहुन्छ कि पुरा ल्याउँछ नि कुखुरा।
हामी त सबै प्लान गर्दै थियो एक दिन यहाँ जानुपर्छ ल, हामी लुगा बेच्नु त मुनि मुनि भएर जान्छ भनेर। अब नै भयो,
किन देखिहाल्यो?
देखिहालेँ।
यस्तो देख्यो मेरोबाट यत्रो केलाएर अहिले नआउने अरे घुम्नु चाहिँ, यस्तो त छ।
कुन चाहिँ हो तल देख्दै गरेको?
कमान कहाँ हो त्यो त? बस्ती सोरेङ धने जेजेको गाउँ, कम्फू मास्टरको गाउँ हो त्यो।
हल्का रमाइलो यसो खाने डान्स गर्नुपर्ने।
लु।
के गरिसकेको?